नमस्कार, संवाद श्रृङ्खला हेलो सांसदमा तपाईँलाई हार्दिक स्वागत छ। म लील प्रकाश चन्द। संवाद श्रृङ्खला हेलो सांसद सामुदायिक सूचना नेटवर्क सीआईएनले उत्पादन तथा प्रसारण गर्दै आएको छ। जनतालाई संसद र सांसदप्रति र संसद र सांसदलाई जनताप्रति उत्तरदायी बनाउने उद्देश्यले सामुदायिक सूचना नेटवर्क सीआईएनले यो कार्यक्रम उत्पादन तथा प्रसारण गर्दै आएको छ। देशभरमा रहेका विभिन्न सामुदायिक रेडियोहरूले आफू अनुकूल हुने गरी यो कार्यक्रम प्रसारण गर्ने गर्छन्। आजको संवाद श्रृङ्खला हेलो सांसदमा सांसद तथा नेपाली काङ्ग्रेसका नेता हामीसँग पदम परियार हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद हजुर।
अहिले सांसद हुनको लागि प्रक्रियामा जाने बेलामा पनि अहिले छ र राष्ट्रिय सभाको निरन्तरताको कारणले संसद न प्रतिनिधि सभा नभए पनि राष्ट्रिय सभाले आफ्नो कामलाई निरन्तरता दिइराखेको छ। हामी विशेष त कुराकानीलाई त्यतैतिर केन्द्रित गर्छौँ। सुरुमा फागुन 21 को निर्वाचन दिनदिनै झन् नजिक नजिक भइराखेको छ। दलहरूले आफ्नो घोषणापत्र लेखनलाई र उम्मेदवारहरूले पनि प्रतिबद्धता पत्रको रूपमा त्यसको गृह कार्य गरिराखेका छन्। उनीहरूले त्यो गृह कार्य गर्दै गर्दाखेरि जनताको आवाज त्यसमा समेट्नको लागि के के कुरामा ध्यान दिनुपर्छ जस्तो तपाईँलाई लाग्छ? त्यहीँबाट अगाडि बढौँ।
कुनै पनि निर्वाचनको एउटा महत्त्वपूर्ण पक्ष भनेको चाहिँ पोलिटिकल म्यानिफेस्टो नै हो, राजनीतिक दलहरूको चुनावी घोषणापत्र नै हो, जसले चाहिँ उम्मेदवारलाई टिकट दिने दल र नागरिक मतदाताहरूको त्यो कनेक्सन चाहिँ नै त्यही गर्ने प्रमुख विषयवस्तु भनेकै, डकुमेन्ट भनेकै राजनीतिक घोषणापत्र नै हो। अब त्यो चाहिँ यथाशक्य छिटो चाहिँ नि दलहरूले जनता सामु लिएर जानुपर्छ। मेरो विचारमा हिजो मात्रै एउटा दलले त्यो घोषणापत्र चाहिँ नि जारी गरेको छ। अन्य कैयौँ दलहरू पनि घोषणापत्र चाहिँ नि जारी गर्ने क्रममा छन्। म सम्बद्ध दल नेपाली काङ्ग्रेसले पनि अहिले प्रतिनिधि सभाको निर्वाचनलाई केन्द्रित गरेर नेपाली काङ्ग्रेसको भिजन 10 लगायतको चाहिँ नि राजनीतिक घोषणापत्र तयार पारेर लगभग लगभग हामी अन्तिम चरणतिर प्रवेश गरिरहेका छौँ।
तपाईँ आफै पनि त्यो घोषणापत्र लेखन त्यो समूहमा अथवा समितिमा हुनुहुन्छ भने अथवा कहीँ न कहीँबाट तपाईँले सहयोग गरिरहनु भएको छ भने अघिल्ला वर्षहरूको घोषणापत्र लेखन र यसपालिको घोषणापत्र लेखनमा नेपाली काङ्ग्रेसको तर्फबाट के नयाँ त्यस्तो अभ्यास गरिएको छ?
मलाई जानकारी भएअनुसार म त्यसमा कुनै न कुनै तरिकाले इन्गेज भएर काम गरिरहँदाखेरि चाहिँ यो पटकको घोषणापत्र, अघिल्लो पटकको घोषणापत्रहरू चाहिँ एक दुईजना विज्ञहरूलाई राखेर लेख्न लगाइन्थ्यो र अनि त्यसलाई पार्टीका पदाधिकारीहरू, एक दुईजना पदाधिकारीहरूले हेरे पछाडि फाइनल गरिन्थ्यो नेपाली काङ्ग्रेसको सन्दर्भमा।
नेपाली काङ्ग्रेसको सन्दर्भमा।
तर यसपटक चाहिँ नै पार्टीले प्रदेश प्रदेशका त्यसमा त्यो विभिन्न विषयगत ज्ञान भएका साथीहरूलाई सँग कन्सल्टेसन गर्दै जिल्ला जिल्लाबाट पनि सामान्य नागरिकहरूबाट पनि ल तपाईँहरूले चाहिँ तपाईँहरूलाई लागेको कुरा नेपाली काङ्ग्रेसको घोषणापत्रमा के कुरा आउनुपर्छ भनेर पार्टीका तल तलको क्याडरहरूलाई पनि चाहिँ जानकारी गराइएको छ र चाहिँ तपाईँहरूले त्यो पठाइदिनुहोस् भनेर भनिएको छ। त्यो हिसाबले अलिकति बटम अप अप्रोचबाट यो चाहिँ नि बन्दैछ भने एट the same time फेरि विज्ञहरूले पनि त्यसलाई चाहिँ नि हेरिराख्नु भएको छ कि के कुरा चाहिँ अहिलेको नेपालको सन्दर्भमा के कुरा आवश्यकता हो, पोलिसी लेभलमा के हो, प्रोग्रामेटिक लेभलमा के हो, अलिकति माइनोरिटी ट्रेडिसनल्ली माइनोरिटीमा रहेको पुरा परम्परागत रूपमा चाहिँ नि पिछडिएको समुदायको लागि कसरी चाहिँ नि लिएर जाने हो, महिलाको सन्दर्भमा के हो, जेन्जीको सन्दर्भमा के हो, युवाको सन्दर्भमा के हो भनेर फेरि पार्टीले त्यस्तो क्लस्टरिङ गरेर त्यसको छलफल गर्ने र त्यसको आवश्यकतालाई चाहिँ नै पहिचान गर्ने कुरामा चाहिँ लागिरहेछ। हामी लगभग ती अहिलेको देशको आवश्यकता अनुसारको नीति र कार्यक्रमहरू कस्तो हुनुपर्ने भन्ने कुरा जम्मा गरिसकेका छौँ। अब त्यसलाई मिलाएर चाहिँ त्यसलाई चाहिँ घोषणापत्रको रूप दिन चाहिँ बाँकी छ।
यो पहिले पहिले केन्द्रबाट तलसम्म पुग्ने र अहिले तलबाट माथितिर आउने त्यो अलिक उल्टो जस्तो देखिने गरी गर्नुभयो भन्नुभयो नि, त्यो गर्नुको कारण चाहिँ खास के छ अहिले? केही त्यस्तो विशेष परिस्थिति भएर अथवा के कारणले?
होइन, यो सामान्यतया यो यस्तै नै हुनुपर्ने हो।
किनभने आवश्यकता कहाँ छ त भन्ने समुदायमा छ। आवश्यकता कसलाई छ भन्दाखेरि नागरिकहरूकोमा आवश्यकता छ। भनेपछि नागरिकबाट त्यो कुरा सुन्दै, नागरिकको आवाज सुन्दै त्यसलाई चाहिँ नै फ्रेम गर्ने हो खासमा यसको सैद्धान्तिक हिसाबले। तर अब विभिन्न पार्टीहरूले सजिलाका हिसाबले विज्ञहरू राखेर अनि छोटो तरिकाले चाहिँ त्यसलाई बनाउने प्रचलन रहिआएको हो। तर यसपटक चाहिँ हामी साँच्चै यो कस्तो हुनुपर्ने हो त, सैद्धान्तिक हिसाबले यो कस्तो हुनुपर्ने हो, प्रक्रियागत हिसाबले यो कस्तो हुनुपर्ने हो र यसले परिणाम दिने हिसाबले जनताले विश्वास पनि गर्नुपर्छ। हामीले बनाइदिएर मात्रै कागजमा लेखेर मात्रै हुँदैन, नागरिकले यसलाई विश्वास पनि गर्नुपर्छ, नागरिकले यसलाई सजिलोसँग पढ्ने र यसलाई बुझ्ने खालको पनि हुनुपर्छ। सो त्यस्ता सबै प्रक्रिया चाहिँ नै पुरा गर्ने र त्यसलाई त्यस्तै खालको क्लिष्ट भाषा मात्रै होइन कि नागरिकले पनि बुझ्न सक्ने खालको भाषामा तयार गर्ने गरेर पार्टीभित्रका सबै खालका चाहिँ नै भनौँ न हामी पदाधिकारीदेखि लिएर कार्यकर्ताहरू, त्यसका विज्ञहरू चाहिँ त्यसमा अहिले बसेर काम गरिराखेका छौँ।
नेपाली काङ्ग्रेसको घोषणापत्र यसपालि अरूको भन्दा अथवा अरू वर्षहरूको तुलनामा अलि बढी केमा केन्द्रित भएर आउँदैछ? अब तपाईँले ठ्याक्कै यो विषय भनेर अहिले त्यो सार्वजनिक नभएको कारणले सायद भन्नु मिल्छ कि मिल्दैन, तर सारमा अहिलेको घोषणापत्र अघिल्लो पटकको भन्दा अथवा अरू निर्वाचनको भन्दा केही फरक ढङ्गबाट हामी ल्याउँदैछौँ भन्ने कुराहरू, त्यसको सार संक्षेप कुरा के छ?
हजुरले भन्नुभयो जस्तै अब यो सबै कुराहरू अहिले भन्न सक्ने परिस्थितिमा अब के भन्छ यो नैतिक हिसाबले पनि म अहिले छैन, तर मलाई जानकारी भएको विषयहरू चाहिँ के हो भने पहिलो कुरा नेपालमा हामीले विभिन्न चुनावका घोषणापत्रहरू हेऱ्यौँ भनेदेखि चाहिँ त्यो चाहिँ बाचाका पुलिन्दाहरू मात्रै भए, बाचा गर्ने, ठुला ठुला बाचा गर्ने होइन, त्यो बाचा पनि यस्तो गर्ने कि त्यसको आर्थिक हिसाबले त्यो भायबल छ कि छैन, आर्थिक हिसाबले त्यो सम्भव छ कि छैन, कार्यान्वयनको हिसाबले त्यो अचिभ गर्न सकिने खालको छ कि छैन, त्यस्ता कुराहरू नहेरिकन जे कुरा भन्दाखेरि नागरिक चाहिँ नै पुलकित हुन्छन्, खुसी हुन्छन् र त्यही खुसीलाई चाहिँ नै भोटमा कन्भर्ट गरेर चाहिँ धेरै भोट लिएर आउन सकिन्छ भन्ने तरिकाले बनाउँदैछ।
भनेको आकर्षक भन्दा पनि त्यो वास्तविक र प्राप्त गर्न सकिनेमा बढी जोड दिन खोज्दैछ नेपाली काङ्ग्रेसले
एक्ज्याक्टली हो। हामी चाहिँ सकेसम्म सेक्टरल चाहिँ क्षेत्रगत रूपमा केमा फोकस गर्ने हो त्यो कुरामा हामी फोकस गर्दैछौँ।
क्षेत्रगत रूपमा।
खास गरिकन अब अहिलेको टड्कारो आवश्यकता हामीले जेनजी मुभमेन्ट भाद्र 23-24 को मुभमेन्ट पछाडि हामीले महसुस गरेको एउटा ठुलो कुरा के हो भने नेपालमै भएका युवा साथीभाइहरू पनि विभिन्न तरिकाले देशमा चाहिँ नै अवसरहरू नपाएर बाहिर काम गर्न जानुपर्ने, तसर्थ रोजगारी प्रवर्धनको सन्दर्भमा हामीले कसरी काम गर्न सक्छौँ, अहिले देशमा व्यापार व्यवसायलाई अझै कसरी बढाउन सकिन्छ र यहाँको रोजगारी सिर्जना गर्न सकिन्छ भन्ने सन्दर्भमा अलि बढी केन्द्रित हुन चाहन्छौँ एकातर्फ भने, दोस्रोतर्फ चाहिँ नै अलिकति यो सुशासन कस्तो खालको संस्थागत व्यवस्था गर्यो भनेदेखि अथवा कस्तो खालको नीतिगत व्यवस्था गर्यो भनेदेखि चाहिँ सुशासनलाई प्रवर्धन गर्न सकिन्छ भन्ने सन्दर्भमा त्यतातिर अलि बढी चाहिँ नि केन्द्रित गर्दैछौँ भने अलिकति चाहिँ यो देशमा हामी सबैले बुझ्नुपर्ने कुरा, आत्मसात गर्नुपर्ने कुरा चाहिँ के हो भने परम्परागत रूपमा नेपाल राज्यभित्र भएका विभिन्न समुदायहरूमध्येमा मधेसको नागरिकहरू चाहिँ नि परम्परागत रूपमा धेरै नै यो देशमा पछाडि परेको समुदाय हो। मधेसलाई हामीले जानेर नजानेर चाहिँ नै विभिन्न तरिकाले मधेसको समुदाय पछाडि परिरहेको सन्दर्भमा यसपटक चाहिँ हामी अलि बढी मधेसभित्र पनि त्यहाँभित्र भएका एकदमै गरिब चाहिँ नै सीमान्तकृत मधेसका दलितहरू, तराई दलितहरू अथवा तराईका महिलाहरू केन्द्रित भएर चाहिँ नै घोषणापत्रमा चाहिँ निर्वाचन घोषणापत्रमा अलिकति त्यसलाई फोकस गर्ने गरेर हामी चाहिँ नै आउँदैछौँ। अब त्यो कसरी आउँछ भन्ने कुरा चाहिँ त्यो आइसके पछाडि डिटेलमा भन्न सकिहाल्छ।
अब यसपालिको फागुन 21 को निर्वाचनको लागि राजनैतिक दल र उम्मेद्वारहरूले घोषणापत्र अथवा प्रतिबद्धता पत्र तयार गरिराखेको अवस्थामा नेपाली काङ्ग्रेस मात्रै होइन कि अरू सबै राजनैतिक दल जसले छुटाउन सक्दैनन् अथवा जसले समावेश गर्नै पर्नेछ भन्ने त्यस्ता केही मुख्य विषयवस्तुहरू अघि तपाईँले भने जस्तै सुशासन, रोजगारीको कुरा मात्रै हो कि जुन 23 र 24 को जेनजीको नेतृत्वमा आन्दोलनको जुन सुरुवात गरियो, जुन खालको त्यसबाट क्षति त भयो, तर त्यसको पनि केही न केही पाठ र सन्देश त अवश्य पनि दलहरूलाई छ। त्यस्तो छ केही घोषणापत्रमा त्यो जो छुट्नै सक्दैन सबै दलको तर्फबाट?
एउटा ज्यादै महत्त्वपूर्ण कुरा जेनजीसँग हजुरले जोडेर पनि भन्नुभयो। जेनजी मुभमेन्ट आफैमा एउटा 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 अधिकारको लडाइँ पनि थियो। राज्यले वर्षौँदेखि चाहिँ नि जुन खालको वितृष्णा दिइरहेको थियो, बेखुसी दिइरहेको थियो, आशा मार्ने काम गरिरहेको थियो र त्यसैमा चाहिँ नि अडिएर जेनजी मुभमेन्ट भइरहँदाखेरि एउटा असाध्यै ठुलो धर्मराएको क्षेत्र भनेको चाहिँ नि यो उद्योग र व्यवसायको क्षेत्र हो। त्यो त्यस्तो क्षेत्र हो जसले देशको ढुकुटी भर्छ, त्यो त्यस्तो क्षेत्र हो जसले देशमा रोजगारी दिन्छ, त्यो त्यस्तो क्षेत्र हो जसले देशलाई आर्थिक रूपमा सबल बन्नको लागि र हाम्रो समृद्धि र समुन्नतिको परिकल्पना गर्न सकिन्छ। आज त्यही क्षेत्र धर्मराइरहेको छ। तसर्थ म सम्पूर्ण राजनीतिक दल का आदरणीय नेता अगुवाहरूलाई चाहिँ खास गरिकन नेपालमा औद्योगिक चाहिँ नि क्रान्ति गर्ने हिसाबले नेपालको व्यापार व्यवसाय खास गरिकन यो स्मल स्केल बिजनेसहरूलाई, अन्टरप्रेनरसिपलाई चाहिँ नि कसरी चाहिँ नि बढावा दिन सकिन्छ, कसरी गाउँघरमै एउटा सानो पर्यटन उद्योग अथवा सानो चाहिँ नि पर्यटन व्यवसाय गरेर गाउँमा नै दुई चारजनाको रोजगारी सिर्जना गर्न सकिन्छ, अथवा कसरी हाम्रो कृषि क्षेत्र गाउँ बाँझो रहेका जग्गाहरूलाई सानो के अरे बिउ दिएर हुन्छ कि निःशुल्क रूपमा, अथवा चाहिँ नि त्यसलाई चाहिँ नि ब्याङ्कसँग जोड दिएर सजिलैसँग चाहिँ नि कर्जा पाउने व्यवस्था गरेर हुन्छ। यस्तो क्षेत्रमा चाहिँ अलिकति बढी फोकस गर्नुपर्छ जस्तो लाग्छ मलाई।
आज हामी संवाद श्रृङ्खला हेलो सांसदमा छौँ। आजको संवाद श्रृङ्खला हेलो सांसदमा हामीसँग कुराकानीका लागि राष्ट्रिय सभाका सांसद तथा नेपाली काङ्ग्रेसका नेता पदम परियार हुनुहुन्छ। मैले अघि समग्रमा सिङ्गो घोषणापत्रको कुरा गरेँ। अब अलिकति दलित समुदायको विषय जो हामीले बहस गर्दा होस् अथवा कुनै पनि निर्णय प्रक्रियामा पुग्दाखेरि छुटाउन मिल्दैन। हामीले जो जहिले पनि अझै पनि हामी विभेद सहिराखेको समुदाय भन्छौँ, यसलाई विभेद हुनु हुँदैन भनेर जति पनि कानुनहरू बने तर त्यो कार्यान्वयनको अवस्था निकै कमजोर छ। अहिलेको निर्वाचनको लागि बनाउँदै गरिएको घोषणापत्रमा दलहरूले यो दलित समुदायमाथि भइराखेको विभेद र यो विभेद अब रहेन भनेर जसरी कानुन निर्माण भयो त्यसको कार्यान्वयनको कुरामा चाहिँ के के कुराहरूलाई अलि बढी केन्द्रित गरेर लैजानुपर्छ, नेपाली काङ्ग्रेसले त्यसमा कसरी त्यसको अग्रसरता अथवा यसको सुरुवात गर्दैछ?
पहिला म त्यसमा जानुभन्दा अगाडि पहिला अहिले दलितहरूको एक दुईवटा फ्याक्टहरू निर्वाचनसँग जोडेर म भन्न चाहन्छु। पहिलो कुरा मलाई चाहिँ के विश्वास छ भने अहिले यदि नेपालमा चाहिँ जसले धेरै मतदान गर्ने, आफ्नो राजनीतिक आस्था भन्दा बाहिर निस्केर नागरिक भएर चाहिँ नि मतदान गर्ने यदि कोही छन् यो देशमा भनेदेखि ती दलित हुन्। किनभने दलित समुदाय त्यस्तो धेरै धनी पनि छैन, दलित समुदाय धेरै पढे लेखेको पनि छैन, दलित समुदायको धेरै राज्यमा प्रभाव पनि छैन, दलित समुदाय धेरै अमेरिका अस्ट्रेलिया जान सक्ने अवस्थामा पनि छैनन्, दलित समुदाय त गाउँबाट चाहिँ नै रोजगारी खोज्नलाई सहर आउन सक्ने अवस्थामा पनि छैनन्। तसर्थ अहिले गाउँमा यदि कोही धानिएर बसेको मतदाता छन् भनेदेखि ती दलित समुदाय नै हुन्, जसले आफ्नो सामान्य जीविकाको उपार्जन गरेर बसिरहेका छन्। तसर्थ सबै राजनीतिक दलहरूले दलित समुदायले परम्परागत रूपमा भोग्दै आएको जुन जातीय विभेदको कुरा छ, जातीय विभेद जसले दलित समुदायलाई धार्मिक सांस्कृतिक रूपमा नै फरक मानव जस्तो बनाइदिएको छ, एउटा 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 ह्युमेनिटेरियन अप्रोचबाट पनि हेर्न सकेको छैन, मानवीयताको दृष्टिकोणबाट पनि हेर्न सकेको छैन।
मानवीयताको दृष्टिकोणले।
त्यो कुरालाई चाहिँ नै दलहरूले बुझ्नु आवश्यक छ।
तर अहिलेसम्म कुन दलले नलेखेको होला छुवाछुत मुक्त राष्ट्रलाई कार्यान्वयनमा लगिनेछ, विभेद हुने छैन, रोजगारी दिइनेछ, अग्रसरता अथवा अग्राधिकार दिइनेछ भने यस्ता कुरा त कहीँपटक हामीले पढेनौँ त चुनावको बेलामा।
एक्ज्याक्टली हो, चुनावमा भनियो, त्यही त मैले अघि भने नि, घोषणापत्रको फर्मेटहरू कस्ता भयो भने यस्तै चाहिँ नि खोक्रो ल यसो गरिनेछ, यस्तो हुनेछ मात्रै भन्ने भए होइन। त्यसको चाहिँ नि कति वर्षमा हुने हो, कति वर्षमा त्यो काम भइसक्ने हो र त्यो काम गर्नको लागि त्यसलाई प्राप्त गर्नको लागि कस्तो खालको संरचनागत व्यवस्था हुने हो भन्ने खालको कुरा काहीँ खासै घोषणापत्रहरूमा लेखिएको पाइँदैन। तसर्थ मैले हजुरलाई जोड्न खोजेको यसपटक चाहिँ नि नेपाली काङ्ग्रेसको घोषणापत्र चाहिँ कम्तीमा हामी कहिले चाहिँ यो कुरा चाहिँ अहिलेको हाम्रो आधारशिला कहाँ हो र कहिलेसम्ममा चाहिँ हामी चाहिँ यो प्राप्त गर्छौँ भनेर त्यस्ता इन्डिकेटरहरू सहित अलि विश्वास गर्न सकिने गरेर चाहिँ हामी लिएर आउने कोसिस गरिरहेका छौँ।
अरू दलहरूलाई तपाईँको सुझाव चाहिँ के छ? किनभने तपाईँ त्यो समुदायबाट प्रतिनिधित्व गर्दै एउटा सांसदको रूपमा अहिले पनि राष्ट्रिय सभामा पुग्दै गर्दाखेरि कति पुग्यो, कति पुगेन अथवा कति लागू भयो कति भएन भन्ने कुरा त तपाईँले बढी जान्नुहुन्छ। त्यसकारणले दलहरूले घोषणापत्रमा लेख्दाखेरि सोलो डोलो यस्तो हुनेछ भन्ने मात्रै हो कि अथवा कहाँनिर फोकस त्यो केन्द्रित गरेर गयो भने र त्यसलाई कार्यान्वयनको लागि कस्तो खालको संरचना बनाइयो भने साँच्चीकै केही न केही परिवर्तन हुन सक्छ?
पहिलो कुरा चाहिँ त हामी दलितहरूको सन्दर्भमा नीतिगत अभाव नै छ पहिलो कुरा चाहिँ त, किनभने अहिलेसम्म पनि नेपालको संविधानको धारा 40 ले व्याख्या व्यवस्था गरे अनुसारको, समानताको हक लगायतले व्याख्या गरे अनुसारको चाहिँ नि दलित समुदायलाई जो चाहिँ नि 5000 वर्षभन्दा अगाडिदेखि परम्परागत रूपमा पिसिँदै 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 यो खालको चाहिँ नि पछि भनौँ न एकदमै कमजोर अवस्थामा अहिले दलित समुदाय छन् होइन, जसको अहिलेसम्म पनि कैयौँ दलितहरूले होइन साक्षरताको दर पनि कमजोर छ, कैयौँ दलितहरूसँग अहिले पनि जग्गा छैन, कैयौँ दलितहरूसँग अहिले आफूले गर्दै आएको परम्परागत पेसा गर्न नसक्ने परिस्थितिमा छ, कैयौँ दलितहरू अहिले पनि अन्य नागरिक सरह रोजगारीमा कम्पिटिसन गर्न सक्ने अवस्थामा छैन, कैयौँ दलितहरूको गाउँमा बाटो पनि गएको छैन अहिले अझै कुरा गर्ने हो भनेदेखि भने यसरी चाहिँ नै राज्यले चाहिँ नै प्रणालीगत रूपमा नै दलित समुदायलाई चाहिँ नै पछाडि पारिरहेको सन्दर्भमा नीतिगत रूपमा चाहिँ के हो त गर्नुपर्ने, जस्तै धारा 40 ले भने अनुसारको दलित समुदायको विकास र सशक्तिकरण सम्बन्धी एउटा ऐन लिएर आउनु पर्ने चाहिँ नै व्यवस्था छ, तर त्यो ऐन चाहिँ अहिलेसम्म लिएर आउन सकिएको छैन। तसर्थ सबै दलहरूले हो।
ऐन बनाउने ठाउँ त तपाईँ नै पुग्नु भएको छ नि। तपाईँलाई यो कुरा भन्दै गर्दाखेरि अलिकति केही ग्लानी जस्तो अथवा केही अप्ठ्यारो जस्तो हो कि अब भन्दा भन्दा बानी पर्न थालिसक्नु भयो?
होइन, यो कुरा मलाई पनि यो कुरा भन्दाखेरि कता कता नमिठो लाग्छ। अब म त्यो प्रणालीको एउटा पात्र भएको कारणले गर्दाखेरि मैले त्यसको त्यो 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 गर्न नसकेकोमा मैले आफूले पनि त्यसमा चाहिँ नै म आफू पनि एकदमै क्षमा याचना गर्छु। तर कुरा कहाँनिर हो भने दलित समुदायको अधिकार र विकासको लागि ऐनको मस्यौदा बनिसकेको थियो। अघिल्लो संसद भइरहँदाखेरि, प्रतिनिधि सभाको संसद भइरहँदाखेरि पनि बनेको थियो। राष्ट्रिय सभामा त त्यो प्रस्तुत पनि हुने भनेर लगभग मन्त्रालयले त्यसको चाहिँ नै काम चाहिँ नै अगाडि बढाइसकेको थियो। त्यो भएर केही पनि नभएको चाहिँ होइन, काम सुरु भएको थियो, तर त्यसलाई चाहिँ नै निष्कर्षमा पुर्याउन चाहिँ नसकेको हो। मेरो विश्वास चाहिँ के छ भनेदेखि फागुन 21 पछाडि बन्ने सरकारले पहिलो प्राथमिकतामा राखेर चाहिँ नि दलित समुदायको जुन चाहिँ नि 3 वर्षभित्रमा बनिसक्नुपर्ने ऐन आज चाहिँ नि संविधान आएको 10-11 वर्ष भइसक्दाखेरि पनि बन्न सकेका छैन। तसर्थ सरकारले अब आउने दलहरूले चुनाव जसले चाहिँ चुनाव लड्दैछन् उनीहरूले भन्न सक्नु पर्यो कि अब यस पछाडि चुनाव पछाडि बन्ने सरकारमा यदि हामी समावेश भइसके पछाडि त्यसको 1 वर्षभित्रमा दलित समुदायको अधिकार सम्बन्धी चाहिँ नि ऐन चाहिँ हामी जारी गर्नेछौँ भन्ने यस्तो खालको र घोषणापत्रमा अलिकति कङ्क्रिट हुने गरेर चाहिँ नि लेख्न सक्नुपर्छ भने अर्कोतर्फ फेरि दलहरूले भनेर मात्रै पनि त्यो कुराहरू पुरा हुँदैन।
घोषणापत्रमा लेख्नु पर्यो।
दलित समुदाय समग्रमा दलित समुदायले त्यसको चाहिँ नि फलोअप गरिराख्नु पर्यो, राज्यलाई गएर घचघचाइराख्नु पर्यो, किन भएन भनेर प्रश्न सोधिराख्नु पर्यो भने तपाईँहरू जस्तै फेरि जिम्मेवार मिडियाले चाहिँ यो किन हुन सकेन, सरकारले यस्तो भनेको थियो, राजनीतिक दलले यस्तो भनेको थियो निर्वाचन घोषणापत्रमा, किन गर्न सकेनौ भनेर फेरि चाहिँ नि राज्यको चौथो अङ्गले पनि त्यसलाई चाहिँ हामी सबैतिरबाट चाहिँ त्यसलाई चाहिँ घचघचाउन सक्यौँ भनेदेखि गर्न सकिन्छ जस्तो लाग्छ मलाई।
अहिले घोषणापत्र लेख्ने त्यो एउटा समूहभित्र तपाईँ हुनुहुन्छ। तपाईँ दलित समुदायबाट प्रतिनिधित्व गर्ने सांसदको रूपमा पनि भएको कारणले अरू दलहरूसँग पनि यो दलितको विषयलाई अलिकति खुलाएर अथवा पुरा हुने गरी अथवा यो ढङ्गबाट घोषणापत्र ल्याउनु पर्यो है भनेर त्यस्तो खालको औपचारिक अनौपचारिक केही संवाद अरू दलहरूसँग तपाईँहरूले गर्नुभयो कि भएन?
हजुर, यस्तो छ, दलहरूसँगै
फेरि अब ठ्याक्कै हामीले यो लेख्दैछौँ तिमीहरू यो लेख भनौँ भन्दाखेरि तपाईँहरूलाई फेरि गाह्रो अप्ठ्यारो पर्ने होला।
एक्ज्याक्टली
तपाईँले नबोल्दासम्म अथवा तपाईँ जतिको व्यक्ति जो अलिकति एउटा अगाडिपट्टि नदेखिएको व्यक्तिभन्दा त तपाईँले भनेको अलिक बढी लाग्ने होला। तपाईँले चिनेको मान्छेहरू पनि धेरै धेरै होला राजनीतिक दलहरूमा। यो आवश्यक छ छैन अथवा यसको अभ्यास, यसको अनुभूत भइसक्यो र काम पनि अगाडि बढिसकेको अवस्था हो?
होइन, यस्तो हुन्छ, तपाईँले भन्नुभयो जस्तै खासमा चाहिँ घोषणापत्रमा के लेख्ने र के कुराले नागरिकहरूलाई चाहिँ नि बढी एट्र्याक्ट गर्न सकिन्छ अथवा के कुरामा नागरिकहरू चाहिँ नि विश्वस्त हुन सक्छन् भन्ने कुरा चाहिँ त्यो सकेसम्म कुनै पनि दलहरूले सुरुमा चाहिँ नि बाहिर लैजान चाहँदैनन्, होइन। त्यो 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 त्यसको त्यो एउटा सानो इथिकल कुरा पनि भएको हुनाले त्यसमा छलफल चाहिँ भएको छैन। तर फेरि हामी दलित विभिन्न दल सम्बद्ध दलित सांसदहरू हामी पनि राष्ट्रिय सभामा पनि छौँ, विभिन्न पार्टीमा पनि साथीहरू हुनुहुन्छ, उहाँहरूसँग चाहिँ नै औपचारिक अनौपचारिक रूपमा ल है साथी यो वर्ष यो पटक चाहिँ नि जस्तै अब एउटा उदाहरण भनौँ न, हामीले पहिला पनि भन्दै आएको र यो पटक कम्तीमा नेपालमा भएका जति विद्यालयहरू छन् ती विद्यालयमा एकजना दलित शिक्षक राख्ने गरेर हामी जाउँ त कति धेरै दलित चाहिँ नै शिक्षकहरू प्रत्येक गाउँ गाउँमा दलित शिक्षकहरू हुनेछन् र ती शिक्षकहरू मार्फत अहिले स्कुल छोडिरहेका, स्कुलै नआएका, स्कुलभन्दा टाढा बसेका अथवा स्कुलमा एकदमै पढ्नलाई पनि स्ट्रगलिङ चिल्ड्रेनहरूको लागि, स्टुडेन्ट्सहरूको लागि चाहिँ नि ती टिचरहरूले चाहिँ नि काम गर्न सक्नेछन् भनेको एउटा सानो एउटा नीतिगत प्रावधान गर्दाखेरि पनि दलित समुदायको विकास चाहिँ नि गर्न सकिन्छ। त्यसै गरिकन तराई दलितको सन्दर्भमा कसरी चाहिँ नि त्यसलाई चाहिँ नि भनौँ तराई दलितहरूको अब ल्यान्डलेसको कुरा, जग्गा नभएको कुरालाई कसरी, भूमिहीनलाई कसरी सम्बोधन गर्न सकिन्छ, उनीहरूको घरै छैन कतिको होइन, त्यो घरको कुरालाई चाहिँ संविधान प्रदत्त अधिकार छ त्यसलाई कसरी चाहिँ नि गर्न सकिन्छ।
भूमिहीन।
सो यस्तो कुराहरूमा औपचारिक अनौपचारिक रूपमा नेता साथीहरू बसेर कुरा गर्ने क्रम चाहिँ छ ल है, यसरी यसलाई प्राथमिकता दिनु पर्यो भन्ने चाहिँ छ। तर अब यसको इथिकल कुरा चाहिँ सकेसम्म यसलाई फेरि अब योभन्दा यो चाहिँ नि एट्र्याक्टिभ हुन्छ, त्योभन्दा अर्को एट्र्याक्टिभ हुन्छ भनेर सामान्यतया त्यसलाई चाहिँ बाहिर लिएर आउने चलन चाहिँ छैन।
अब अहिले घोषणापत्रमा जति लेखिन्छ त्यो लेखेको कुरा चुनाव आसपासको बेलामा त्यसको बढी प्रचार प्रसार पनि हुन्छ र त्यो छ्यापछ्याप्ती देखिन्छ, भेटिन्छ पनि पढ्नको लागि अथवा कसैले हेर्न चाह्यो भने। चुनावपछि फेरि घोषणापत्रमा के लेखेको थियो भन्ने विषय नै त्यो लेख्ने व्यक्तिलाई पनि थाहा हुन्छ कि हुन्न भन्ने अर्को थरी प्रश्न छ।
हो।
त्यसो हुँदाखेरि अब तपाईँ सांसद पनि हुनुभयो, नेपाली काङ्ग्रेसको घोषणापत्र लेखनको त्यो एउटा समूहभित्रको अथवा बाहिरको औपचारिक अनौपचारिक सदस्य पनि हुनुभयो। अब चाहिँ त्यस्तै लेखेर कुनामा थन्क्याइदिनु पर्ने हो कि अब हामीले केही गर्नुपर्छ? जस्तो राष्ट्रिय सभा अथवा प्रतिनिधि सभामा अथवा निर्वाचन आयोग अरू कुनै सरकारवाला निकाय हुनसक्छ, फलाना दलले यो लेखेको थियो, 6 महिनामा यो यो पुरा गर्यो अथवा यो पुरा गर्न सकेन भनेर त्यस्तो खास कतैबाट परीक्षण हुनुपर्ने हो कि अथवा कि यस्तै लेख्यो सक्यो, चुनाव जित हार भयो त्यसपछि सबै बिर्सियो, त्यो नै निरन्तर हुनुपर्छ?
नेपाली कङ्ग्रेस पार्टीको चुनावी घोषणापत्रमा दलितको सवालमा लेखियोस् या नलेखियोस्, म दलित समुदायकै प्रतिनिधि पात्रको रूपमा राष्ट्रिय सभामा भएको हुनाले म निरन्तर राष्ट्रिय सभामा दलित समुदायका संवैधानिक अधिकारहरूलाई कार्यान्वयन गर्ने गरेर नीतिगत प्रबन्ध भयो कि भएन, किन भएन भनेर नियमित रूपमा त्यसमा योगदान गर्ने कुरा, सरकारलाई घचघचाउने कुरा र नागरिकहरूलाई त्यसको चाहिँ नि सञ्चार गर्ने कुरामा म अहिले निर्वाचन अगाडि नै म त्यसको बाचा गर्न चाहन्छु।
भनेको काङ्ग्रेसले के के लेख्यो त्यसको बारेमा घचघच्याउने कि फलाना पार्टीले यो लेखेको थियो तर यो भएन, यो भएन, यो भएन, त्यस कारणले यस्तो केही गरेर जान सकिन्छ भन्ने बारेमा
मात्रै होइन, सबै आजको मितिमा त कसको सरकार बन्छ भन्ने कुरा थाहा छैन। तसर्थ म एज ए सांसदको रूपमा अहिले म चाहिँ के भन्न सक्छु भने जुनसुकै पार्टीको सरकार आओस्, तर तत्त पार्टीले र नेपालको संविधानले दलित समुदायको लागि गर्छु भनेको चाहिँ कार्यान्वयन गर्छु भनेको, बनाउँछु भनेको ऐन, कार्यक्रम र संरचना के आयो कि आएन भनेर राष्ट्रिय सभामा नियमित त्यसको चाहिँ खबरदारी गर्ने, त्यसमा सम्बन्धित मन्त्रीहरूलाई प्रश्न सोध्ने र यदि कुनै तरिकाले भएन, मानौँ कुनै तरिकाले भएन भनेदेखि त्यो चाहिँ नि गैर राजनीतिक के अरे गैर सरकारी बिलको रूपमा भए पनि, विधेयकको रूपमा भए पनि त्यसलाई लिएर आउने गरेर म चाहिँ अगाडि बढ्छु।
पक्का कति तपाईँको पदावधि अब कति छ त्यो?
पक्का, त्यसमा कुनै शङ्का छैन। मेरो अझै 4 वर्ष 1 महिना बाँकी छ। यो बिचमा यदि सरकारले लिएर आएन भने पनि दलित समुदायको अधिकार सम्बन्धी विधेयक ऐन यदि सरकारले लिएर आएन भने पनि म एउटा सांसदको रूपमा म त्यसको पक्षमा उभिएर सबै साथीहरूसँग सल्लाह गरेर म चाहिँ नि त्यो दलित समुदायको अधिकार र विकास सम्बन्धी सहकार्य गर्नु पर्यो।
अरू सांसदसँग पनि तपाईँले सहकार्य गरेर जाने।
त्यसमा त सँगै त्यो एउटा कलेक्टिभ चाहिँ नि इस्यु हो नि त त्यो त।
तपाईँले आवाज उठाउने कुरा त एउटा भयो, यसको कहीँबाट परीक्षण हुनुपर्छ कि पर्दैन?
परीक्षण त पक्कै पनि अब त्यस
कता कता हामी सुन्छौँ निर्वाचन आयोगले यो हामी यसमा केही न केही काम गर्छौँ भन्ने यस्तो पनि सुनिन्छ र घोषणापत्रको त्यो लिइसकेपछि यसको कार्यान्वयनको अवस्थाको बारेमा पनि त्यो सार्वजनिक गर्ने भनेर निर्वाचन आयोगले अहिले सूचना सामाजिक सञ्जाल फेसबुकमा पोस्ट गरिरहेको छ। भनेपछि व्यवस्था त छ त, हामी भइराखेको व्यवस्थाको पालना नगर्ने, आफूले भनेको कुरा पुरा नगर्ने अनि असन्तुष्टि बढ्यो भनेर चाहिँ त्यसको प्रतिवाद गर्नतर्फ लागेर हामी कस्तो खालको हाम्रो समाज बनाउन खोज्दैछौँ, कस्तो खालको हाम्रो देश बनाउन खोज्दैछौँ जस्तो लाग्छ तपाईँलाई?
त्यही हो, तपाईँले भन्नुभयो जस्तै यो जिम्मेवारी बोध नभएको हो समग्रमा भन्दाखेरि नेपालका राजनीतिक दलहरू, नेताहरू, म जस्तै सांसदहरूले हामीले जिम्मेवारी बोध नगरेको हो। हामीले यस्ता कुराहरूलाई हल्का रूपमा लिएको कारणले गर्दाखेरि यो खालको असन्तुष्टि आएको हो। म त जुन खालको असन्तुष्टि आएको छ, जुन खालको चाहिँ नि नागरिकहरूले चाहिँ नि विश्वास गर्न सकिराख्नु भएको छैन, त्यो कुरालाई गलत भन्ने पक्षमा छैन म। किनभने यो हामीले काम गर्न नसकेका कारणले, हामीले गर्छु भनेको कुरा गर्न नसकेका कारणले गर्दाखेरि यो परिस्थिति आएको हो। तसर्थ म चाहिँ त्यो जिम्मेवारी बोध चाहिँ नि म चाहिँ कम्तीमा म व्यक्तिगत रूपमा चाहिँ म गर्छु र मेरो पार्टीमा त्यो कुरा चाहिँ म चाहिँ निरन्तर रूपमा उठाउँछु। अब त्यसलाई सकेसम्म कलेक्टिभ रूपमा नै सबै मेरो पार्टीबाट अथवा मेरो पार्टीभन्दा बाहिरको पार्टीहरूबाट पनि दलित समुदायको प्रतिनिधित्व गरेर आउने साथीहरूसँग सहकार्य गरेर त्यसलाई चाहिँ नीतिगत प्रबन्ध गर्नुपर्ने हो कि कार्यक्रमगत प्रबन्ध गर्नुपर्ने हो कि संरचनागत प्रबन्ध गर्नुपर्ने हो, त्यो कुरामा म चाहिँ निरन्तर रूपमा काम गर्छु। र अब मलाई भित्रभित्रै मनमा चाहिँ प्रकाशजी के छ भने सांसद भएर 6 वर्ष बसिरहँदाखेरि सानो एउटा इट्टा पनि थप्न सकिएन भनेदेखि चाहिँ म पनि सांसद भएको खासै काम हुन्छ जस्तो लाग्दैन। मेरो मनमा चाहिँ त्यो छ। तसर्थ एउटा सानो भए पनि इट्टा केही नगरिकन जानुभन्दा एउटा सानो भए पनि इट्टा चाहिँ थपौँ भन्ने चाहिँ छ। र खास गरिकन धारा 40 ले र अन्य धारा संविधानका धाराले भनेका कुराहरूलाई यो 4 वर्ष 5 वर्षभित्रमा जसरी भए पनि जुनसुकै पार्टीको सरकार भए पनि हामीले चाहिँ नि संवैधानिक प्रबन्ध चाहिँ नि पुरा गरेर देखाउनु पर्ने परिस्थितिमा हामी छौँ।
अब अहिले चुनाव हुँदै गर्दाखेरि हामी उम्मेदवार टिकट दिने, टिकट दिइसकेपछि उम्मेदवार उठाउने, प्रचार प्रसार गर्ने, भाषण भूषण गर्ने, त्यसपछि मत पाउने या नपाउने, पाएकाहरू फेरि अब संसदतर्फ लाग्ने र संसदमा पुगिसकेपछि त्यहाँ लडाइँ झगडा, अब को सरकारमा बस्छ, को प्रतिपक्षमा बस्ने हो, माथिबाट टेबल ठडाउने को हो, तल आएर नारा जुलुस गर्ने को हो, अहिले भइरहेको त्यति होइन त। तर सांसद भएर आउने मान्छेले त कानुन बनाउनुपर्छ, कानुन बनाउँछु भनेर, राम्रो कानुन बनाउँछु भनेर अहिले समुदाय स्तरमा गयो भने बिरलै होला त्यस्ता मान्छेले भोट पाउलान्, होइन? तपाईँले पुल पुलेसा र खोला नालाको व्यवस्थापनको कुरा गर्नुभयो भने नि दिँदैन। हामीले यो बदलिँदो परिस्थितिमा निर्वाचन हुँदै गर्दाखेरि एउटा सांसदको रूपमा समुदाय घर घरमा पुग्ने व्यक्तिले अब के भन्नुपर्छ, त्यो मान्छे कस्तो हुनुपर्छ र भोलि जितेर गइसकेपछि त्यसले कस्तो खालको काम गर्नुपर्छ जस्तो लाग्छ?
पहिलो कुरा त नेपालको राजनीतिमा सबैभन्दा ठुलो कुरा के हो भने अलिकति नैतिकता हराएको, जनताले मन पराउँछन् यो कुरा भनिदिँदाखेरि जनता खुसी हुन्छन् भने पछाडि जे पनि भनिदिने, जे पनि बाचा गरिदिने। नागरिकहरू पनि फेरि कस्तो भयो भने त्यस्ता कुरालाई सजिलै पत्याइदिने अनि त्यसैमा चाहिँ इमोसनल ब्ल्याकमेल गरिदिन्छन् राजनीतिक दलहरूले। अहिले भइरहेको समस्या चाहिँ त्यो हो। अहिले हामीले विभिन्न सामाजिक सञ्जालमा विभिन्न ठाउँमा हेऱ्यौँ भनेदेखि एकदमै छरपष्ट रूपमा जे पनि भनिदिने, त्यसको आधारै नहेरिकन भनिदिने चलन छ। खास गरिकन नागरिकहरूले यस्ता कुरामा चाहिँ असाध्यै ध्यान पुर्याउनुपर्छ। कोही कोही नेताले अथवा कोही राजनीतिक दलले कुनै चाहिँ नि बाचा गरेका छन्, कुनै प्रतिबद्धता व्यक्त गरेका छन् भनेदेखि त्यसको आधार बिन्दु कहाँ हो, अहिलेसम्म के कति काम गर्न सकियो र अबको 2 वर्षमा, अबको 5 वर्षमा के चाहिँ उपलब्धि हुने हो भनेर त्यो चाहिँ भन्न सक्नुपर्छ। यत्तिकै ब्ल्याङ्कली हामी यसो गर्छौँ भनेर भनेको कुरालाई नागरिकहरूले पत्याउनु हुँदैन। नागरिकहरूले प्रश्न सोध्नुपर्छ। यदि कोही राजनीतिक दल, यदि कोही उम्मेदवार चाहिँ नि कोही नागरिककोमा आएर म त चाहिँ नि दलितको लागि चाहिँ त म चाहिँ पुरै म चाहिँ सामाजिक सुरक्षा चाहिँ भत्ता चाहिँ बढाइदिन्छु भनेर यदि कसैले सोध्छ भनेदेखि ओके, कति बढाउँछौ, के आधारमा बढाउँछौ, कतिजनाको लागि चाहिँ बढाउँछौ, त्यसको लागि कति पैसा खर्च लाग्छ, त्यो पैसा कहाँबाट लिएर आउँछौ, यस्ता खालका प्रश्न पनि सोध्न सक्नुपर्छ नागरिकहरूले। नभए के अरे मतदाता के भन्छ अरे उम्मेदवारहरूले, राजनीतिक दलहरूले चाहिँ नागरिकसँग जे पनि भन्ने भए, आधारहीन कुरा पनि गर्ने भए, हैन, तथ्यले भेट्दै नभेट्ने कुराहरू पनि गर्ने भए, हाम्रो इकोनोमीले धान्नै नसक्ने कुराहरू पनि चाहिँ नि राजनीतिक दल र उम्मेदवारहरूले गर्ने भएको हुनाले यसपटक चाहिँ नि नागरिकहरू अलि चनाखो हुनुपर्छ। खास गरिकन नागरिकहरूमध्येमा पनि परम्परागत रूपमा पछाडि परेको समुदाय, त्यो दलित समुदाय हुनसक्छ, त्यो अपाङ्गता भएको व्यक्ति हुनसक्छ, त्यो महिला हुनसक्छ, त्यो मधेसी हुनसक्छ, त्यो कर्णालीको बासिन्दा हुनसक्छ, जसलाई सूचना कम छ, जसलाई ज्ञान कम छ, त्यस्तै व्यक्तिहरूको बिचमा यस्तै हावादारी, यस्तै चाहिँ नि एकदमै आधारहीन तथ्यहीन कुरा गरेर ठुला ठुला बाचा गरेर उहाँहरूलाई फकाउने काम, खुसी बनाउने काम चाहिँ नि दलहरूले गर्न सक्छन्। तसर्थ नागरिकहरू, मतदाताहरू सचेत हुनुपर्ने, उहाँहरूलाई प्रतिप्रश्न गर्न सक्नुपर्ने, कहिलेसम्ममा यो काम हुन्छ ल भन्नुहोस्, के आधारमा यो काम हुनसक्छ, हैन, कतिजनालाई चाहिँ तपाईँहरूले चाहिँ नि यो रोजगारी दिन्छु भन्नुभएको छ, कतिजनालाई रोजगारी दिन सक्नुहुन्छ, कति वर्षभित्रमा दिन सक्नुहुन्छ, हैन, के हो तपाईँको आधार भनेर प्रश्न सोध्न सक्नुपर्छ।
अब घर घरमा पुग्ने अथवा घर दैलोमा पुग्ने, भोट माग्दै पुग्ने उम्मेदवारले चाहिँ के के गर्नुपर्छ? जो परिवर्तित उम्मेदवार भनौँ न अहिलेको अवस्थामा, पोहोर साल परार साल अथवा अघिल्ला वर्षहरूमा कसले कस्तो गरेको थियो त्यो बेग्लै कुरा हो, तर अहिलेको स्थितिमा अब उम्मेदवार पनि अलिकति सुझबुझपूर्ण, अलिकति स्मार्ट हुनुपर्छ होला अङ्ग्रेजी शब्दमा भन्ने हो भने, कसरी प्रस्तुत हुनुपर्छ अब उम्मेदवारहरू?
पहिलो कुरा त उम्मेदवारहरूले गाउँको समस्यालाई टिप्न सक्नु पर्यो, हैन। म तपाईँलाई एउटा प्रसङ्ग चाहिँ नि सम्झाउँ। एउटा चुनावमा एकजना ठुलै नेताले चाहिँ नि हाम्रो रेल चाहिँ नि ठ्याक्क यो पोइन्टमा पुग्छ भनेर भन्नुभयो, तर त्यो भन्दा भन्दै उहाँलाई के थाहा भयो भने उहाँ चाहिँ कहाँ बसेर कुरा गरिराख्नु भएको छ भन्ने कुरा थाहा भयो। अनि तत्कालै चाहिँ उहाँले चाहिँ त्यसलाई मिलाएर अनि त्यसको घुम्दै आउँदाखेरि त घुम्दै पर्दाखेरि त यहीँ आइपुग्छ नि भनेर भन्नुभयो। नागरिकहरूले पर्र ताली बजाए। यस्तो खालको परिस्थिति नेताहरूले चाहिँ नि चुनावको बेलामा गरिदिन्छन् र हरेक पटक नागरिकहरूलाई ढाँट्ने काम हुन्छ। तसर्थ यस्ता कुराहरूमा चाहिँ यस्ता यी अलिकति सुन्दाखेरि एकदमै मिठो ओहो भने जस्तो लाग्ने, तर एकपटक अलिकति ठन्डा दिमागले सोद्धाखेरि चाहिँ त्यसमा विश्वास नलाग्ने खालका जुन बाचाहरू चाहिँ नि दलहरूले गर्छन्, त्यस्तोमा जुनसुकै दलको जस्तो सुकै नेता, पार्टी सभापति होस् अथवा प्रधानमन्त्रीको उम्मेदवार होस् अथवा सामान्य चाहिँ नि संसदको उम्मेदवार होस्, त्यस्ता हावादारी कुराहरूमा विश्वास गर्नु हुँदैन। एक। दुई, कोही उम्मेदवार अथवा कोही नेता चाहिँ नि आउँदाखेरि अगाडि पछाडि चाहिँ नि 100 जना, 200 जना, 500 जना, 1000, 10,000 जना मान्छे पछाडि लागेका छन् भन्दैमा त्यस्ता भिडहरूले गाइड गरेर भोट हाल्नु हुँदैन। त्यस्ता भिडहरूले भनेका कुरालाई मात्रै नागरिकहरूले विश्वास गर्नु हुँदैन, किनभने तपाईँको प्रत्येक एक भोटबाट यो देशको नीति कस्तो बन्छ भन्ने कुरा चाहिँ नि त्यसले चाहिँ नि निर्धारण गर्छ, यो देशको विकास कस्तो हुन्छ भन्ने कुरा त्यसले निर्धारण गर्छ, यो देशमा रोजगारी कसरी सिर्जना हुन्छ अथवा कसले सिर्जना गर्न सक्छ अथवा सक्दैन भन्ने कुरा तपाईँको एक भोटमा चाहिँ नि केन्द्रित हुने भएको हुनाले अलिकति देशको माया गरेर, अलिकति आफ्नो समुदाय, आफ्नो ठाउँको पनि माया गरेको चाहिँ नि गर्ने गरेर, अलिकति भूगोल चिनेको, जनतालाई चिनेको, देशको मर्मलाई बुझेको, यहीँ बसेर अलिकति चाहिँ नि यहाँको चाहिँ नि समस्यासँग लड्दै गरेको, जुझ्दै गरेको र नेपाली नागरिकले विश्वास गर्न सक्ने चाहिँ नि उम्मेदवारलाई चाहिँ अलिकति बढी चाहिँ नि विश्वास गर्नुपर्छ कि जस्तो लाग्छ मलाई। मतदाताहरूले यस्ता कुरालाई विचार गर्नुपर्छ जस्तो लाग्छ मलाई।
समयको लागि, कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद हजुर, मलाई यो मौका दिनुभयो।
यो सँगै संवाद श्रृङ्खला हेलो सांसदको समय सकिन लागेको छ। आजको संवाद श्रृङ्खला हेलो सांसदमा फागुन 21 का लागि निर्धारित प्रतिनिधि सभाको निर्वाचन र निर्वाचन लक्षित राजनीतिक दल र उम्मेद्वारहरूले तयारी गरिरहेको घोषणापत्र र घोषणापत्रमा समग्रमा दलित समुदाय र अरू नागरिक अथवा मतदाताले पनि ख्याल गर्नुपर्ने पाटो र पक्षका बारेमा राष्ट्रिय सभाका सांसद तथा नेपाली काङ्ग्रेसका नेता पदम परियारसँग कुराकानी गर्यौं। अर्को अङ्कमा अर्को व्यक्ति र विषयबारेको संवाद लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।